सम्पूर्णलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। म चाहिँ आज खेतमा पानी लाउनु जाँदैछु। झोडी छ, बाटो यस्तो छ, देख्नु सक्नुहुनेछ होइन। अनि अस्ति धान रोपिरहेको थियो नि त, अब पानी लाउनु पर्यो भनेर म चाहिँ झर्दैछु। हाम्रो खेत चाहिँ ऊ तल त्यो तल नै घर भएकोमा हो। यहाँ बारी, यहाँ आउँदा चाहिँ यस्तो अलैँची बारीहरू छ, यहाँ केराको झ्याङ पनि रहेछ। अनि यता चाहिँ मकै, पहिले चाहिँ यहाँ चाहिँ अलैँची बारी नै थियो आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ। अनि त्यतिखेर खासै भाउ पनि थिएन र त्यत्तिकै अलैँची स्याहार नगरी त्यत्तिकै लत्तालिङ्गै छोड्नु भएको थियो र पोहोर चाहिँ रुखहरू पनि टन्नै थियो, यस्तै थियो रुखहरू पनि। अनि यहाँको रुखहरू चाहिँ गोल्या बेच्नु भए पछाडि यहाँ चाहिँ आगो डढाएर चाहिँ मकै छर्नु भएको थियो माथि बोजूहरूले। अनि मकै पनि भाँचिसक्नु भएछ। मकै त राम्रै फलेको थियो फल्न चाहिँ। अब यहाँ अलैँची लाउनु हुने रे, अब यो साल त लाउनु हुन्न होला, अर्को साल लाउनुहुन्छ होला। अनि म चाहिँ यहाँ खोल्सै खोल्सा ओह्रालो झर्दैछु। बाटो एकदम खतरनाक छ होइन, चिप्ल्यो भने मान्छेको गयो, चिप्लेर लडियो भने होइन के के फुट्ने हो थाहा हुँदैन, टाउको फुट्ने हो कि है, चिप्लेर लड्नु चाहिँ भएन होइन। यस्तो छ बाटो, देख्नु सक्नुहुनेछ गाइजहरू। यहाँ खोल्सा चाहिँ खासै ठुलो छैन, सधैँ त यो खोल्सा नअटेर यता बाटो हुँदा पनि पानी बग्थ्यो भने यो साल चाहिँ पानी खासै परेन कि पहाडतिर, अनि ताप्लेजुङ यता खेवाङतिर चाहिँ, अनि त्यही भएर खोल्सा खोल्सी त्यति धेरै पानी छैन। आज दिउँसोभर घाम लागेर अहिले 3-4 बजीतिर पानी परेर चाहिँ म खेतमा पानी लगाउन, धानमा पानी लगाउन झर्दैछु। अहिले 5:20 जस्तो भयो समय, अनि एकैछिनमा फर्किहाल्ने हो फर्किन चाहिँ। ल फाइनली गाइज हाम्रो खेत पनि देखियो, आइपुग्न लाग्यो म। हुस्सु लागेको छ है, मौसम चाहिँ यस्तो छ। बिहानको मौसम त कस्तो दामी थियो। अनि जुन यो झोरगारी छ नि, यो झोरगारी यहाँ पनि अलैँची बारी नै थियो पहिले। अनि यो चाहिँ सुकौरोले अलैँची मरेर चाहिँ यसलाई यत्तिकै छोडेको छ। अब यसलाई फाँडफुँड गरेर है अर्को साल वैशाखतिर चाहिँ अलैँची लगाउने योजना छ। यो साल पोहोरसम्म त अलिअलि थियो, उयो देख्नुहुन्छ कता कता छ पनि होइन। चाहिँ यसलाई पोहोरसम्म कता कता थियो, यो साल चाहिँ यसलाई यत्तिकै छोडिदिएको। अब अर्को साल चाहिँ यो सबै डढाइदिने अनि अलैँची लगाउने कुरा छ। पहिले पनि थियो नि त अलैँची नै थियो, तर पनि मऱ्यो क्या खडेरीले, पानीको त्यति उयो नभएर। पानी यहाँ त्यति हुँदैन नि त प्रशस्त सिँचाइको लागि। अनि अहिले त हेर्नु यस्तो छ अवस्था है, खोल्सा खोल्सी देखिहाल्नु भयो होला, त्यस्तो छ गाइज है। अनि पानी के कसो भयो त, पानी झरी पनि भयो बा खोल्सा खोल्सी थुन्यो कि भनेर म चाहिँ हेर्न आएको होइन। पानी सानो त पस्दै रहेछ त्यहाँबाट, यति भए पुग्छ। त्यहाँ माथि निकै ठुलो पानी झर्दो रहेछ। पानी चाहिँ खासै सुकेको रहेन, धान गोड्ने बेला पनि भयो होइन। अनि यो अलिक ढिलो ढिलै रोपेको असारको अन्तिमतिर, म पनि थिइनँ चाहिँ होइन। यो धान रोप्ने बेलामा चाहिँ झापा थिएँ तल, झापामा नि कति तल दाजुहरूकोमा थिएँ म, रोपाइँ गर्न गएको थिएँ। जान चाहिँ 2.5 बिघा जस्तो खेत रोपाइँ गरेर आएको म चाहिँ असार साउनतिर, साउन अन्तिमतिर, कहिले हो साउन 22 गते 23 गते कहिले आएछु म। अनि यहाँ पानी हाल्न चाहिँ म दिनै आउँदैछु प्रायः पानी मिलाउन। खेत त बिजोग भएको थियो नि, के गर्नु अब, तर म आइवरी पानी दिने लगाएर अलिक चाहिँ हरियो फिरेको छ, नत्र हो यस्तै योभन्दा साह्रो सुकेको थियो नि। हेर्नु न गाइज, अब हिजो नआएको आज आउँदा यस्तो सुकिरहेको छ। अब यो कहाँ खोलिएर जान्छ क्या जान्छ क्या, पानी खोल्साबाट कहाँ खोलिन्छ खोलिन्छ, त्यो मिलाउनु पर्ने हुन्छ। अनि यस्तो छ ऊ तल, यो चाहिँ हाम्रो डी हो, यो चाहिँ हाम्रो डी हो घर। पहिले हाम्रो बुबाले पछि छुट्टिएर यतै बस्नुपर्छ होला भनेर बनाउनु भएको अरे, फेरि बसे त भएन। अनि हाम्रो सिमाना चाहिँ यो तल अलिक कालो कालो देख्नुभयो नि आलीमा हो, त्यहाँदेखि उँभो हो। अनि यति छ, 15-16 मुरी फलेको थियो पोहोर चाहिँ होइन। यता पर ऊ पर अलिकति रोपेन छन् पानी नपुगेर होइन, म त थिइनँ। अनि माथि पनि कता कता पानी नपुगेर कता कता चाहिँ रोपेको रहेन रहेछ। त्यहाँ चाहिँ मैले फिलिङ्गे छरिदिएको छु, फिलिङ्गेको अचार खानुपर्छ है गाइज अब भोलि पर्सि। अब म चाहिँ तल घर भएकोतिर जाँदैछु नि त डीमा, त्यहाँ जाने अनि त्यहाँ वरिपरि पनि हेर्ने कतै कहाँ खोलिएको छ कि भनेर। अनि यो जुन अलैँची बारी छ नि यो नफाँडेको योदेखि गरादेखि उँभो त्यो माथि बाङ्गो परेको रुखदेखि हुँदो चाहिँ थियो। सधैँ त 20-25 किलो निस्किन्थ्यो यहाँ। दुई साल पोहोरदेखि यो अलैँची बाँझिएको छ, अब अर्को साल लाउने योजना हुँदैछ। अनि यो थोरै अलिकति भाग यहाँदेखि सिधै परसम्म चाहिँ एकजना परतिर अङ्कलको हो, त्यसै छ गाइज। अनि हाम्रो बुवा लड्नु भएको ठाउँ पनि आइपुगेँ म। हाम्रो बुवा चाहिँ यहाँदेखि लडेर ऊ तल पुग्नु भएको थियो। अनि उपचार गर्न तल झापा बिएनसीमा उपचार गरेर, बिर्ता सिटीमा उपचार गरेर हुँदै हुनुहुन्छ बुवा चाहिँ दाजुकैमा। अनि त्यो भएर पनि अलिक खेत चाहिँ बिस्यार भयो क्या, बुवा हुँदाखेरि त त्यस्तो हुँदैन थियो। अनि यो अलैँची बारी चाहिँ हाम्रै हो, यो निभारोको रुख हो, यो ठ्याक्कै देखेको यो भर्खरै रोपेको बगानहरू अनि यिनीहरू चाहिँ हाम्रै हो। यहाँदेखि तल निकै तल हो, पहिला 60-70 किलो जस्तो फलेको ठाउँ हो यो पारिपट्टि। अनि यो साल चाहिँ त्यही 10 किलो पनि हुँदैन होला, अर्को साल चाहिँ अलिक हुन्छ। भर्खरै रोपेको छ, पोहोर रोपेको बिरुवा, परार रोपेको बिरुवा, यो साल छुरी लाग्छ होला कति बिरुवाहरू। अनि यो पनि हाम्रै हो हुन चाहिँ होइन। यहाँ सधैँ त यहाँ पनि धानै हुन्थ्यो, तर यो साल बाँझियो कि। यो चाहिँ सधैँ पनि बाँझै हो यहाँ, किनभने घाँसको लागि यो बाँझो राखेको थियो। वस्तु यतै बान्थ्यौँ नि त हामी सधैँ त। यो साल पो कता र कता कुद्नु पऱ्यो, झापा जानु पऱ्यो, दाजु विदेश जानु पऱ्यो, तलको खेती गर्नु दाईहरूकोमा। अनि वस्तु पाले भएन यहाँ। त्यहाँ भट्टी छ त्यो देखिएको, अलैँची धेरै फल्दाखेरि सुकाउने ठाउँ। यहाँ हुँदा पनि पानी टन्नै भइरहेको छ, झार अलिअलि आइरहेछ। बेलामा अस्ति रोप्ने बित्तिकै पानी लाउन नपाएर। अनि हाम्रो घर चाहिँ यस्तो छ, बेसीको घर, बस्ने कोही छैन, के गर्नु गाह्रो छ। यो घरमा पनि बाँझिरहेछ। यो सधैँ चाहिँ यहाँ धानै हुन्थ्यो टक्कसँगले। ल पानी सबैतिर पसिरहेको रहेछ। यहाँदेखि उँभो हाम्रो यो भर्खरै रोपेकोदेखि उँभो, त्यो भर्खरै रोपे चाहिँ हाम्रो होइन। यहाँ चाहिँ मैले फिलिङ्गे छरेको छु। छेउछेउमा टमाटर रोपेको छ, खरेटो पनि छ, हामी चाहिँ खरेटो भन्छौँ यसलाई। झाडु, यसको झाडु बनाउँछौँ हामी चाहिँ। ल यस्तो छ, यहाँ सधैँ वस्तु बान्थ्यौँ, यहाँ मल खाँडी थियो, त्यो घरामा बोडाहरू रोपिन्थ्यो सधैँ। अनि त्यो माथि त्यस्तै बाँझो नै हो त्यो केराहरू भएकोमा। यहाँ भेन्डी छ, 4-5वटा फलेको रहेछ। अनि यो बाहिर यो बलैँचीभरि चाहिँ सधैँ चाहिँ खुर्सानीको बोटहरू हुन्थ्यो, खुर्सानी रोपेको हुन्थ्यो। यो साल चाहिँ अब स्याहार गर्ने मान्छे नभएर छैन भन्दाखेरि यहाँ एक दुई बोट त छ, फलेको थियो अस्ति कसले चोरिहालेछ। यस्तो छ गाइज है। अनि यो परको यो बाँझो देखिएको चाहिँ साइला काकाको जग्गा हो। खै अलैँची लाउने भनेर राख्नुभएको, अलैँचीको बिरुवा नभेटेर होला बाँझै छ। यस्तै छ गाइज। अब यो धान गोड्नुपर्ने छ 2-4 दिन पछाडि।